सबैलाई नमस्कार। र आज भिडियोमा चाहिँ हामी के कुरा गर्छौँ भन्दाखेरि, तपाईँ यदि नेपालमा हुनुहुन्छ र तपाईँलाई बिजनेस गर्न मन छ भने तपाईँले एक रुपियाँ खर्च नगरिकन तपाईँलाई बिजनेस कसरी गर्ने भन्ने कुरा म तपाईँलाई आज डिटेल भन्ने कुरा बुझाउँछु। तपाईँको पैसा छैन, तपाईँसँग एक रुपियाँ पनि छैन है, not 2000 not 1000, 100 पनि होइन, एक रुपियाँ छैन भने जिरो पैसाबाट एउटा मोबाइल र नेटको कारण ल्यापटपबाट तपाईँले चाहिँ नेपालमै बसेर एकदमै राम्रो पैसा कमाउन सक्नुहुन्छ। अब म तपाईँलाई धेरै हावादारी कुरा गर्दिनँ र जाउँ सिधै भिडियोतर्फ है। अब सुरुमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि एउटा पेन र पेपर लिएर बस्नु होला, किनभने तपाईँले नलिकन बुझ्नुहुन्न। तपाईँलाई मैले रियल कुरा गरेको नलिकन बुझ्नुहुन्न है। त्यही भएर तपाईँले नोट डाउन गर्नुपर्ने हुन्छ, पोइन्टहरूलाई एनालाइज गर्नुपर्ने हुन्छ होइन। त्यही अनुसारमा तपाईँको काम हुन्छ, नभए काम हुँदैन। तपाईँलाई हामी ठ्याक्कै बिजनेस मोडल भनेको ड्रप सिपिङ हो। हेर्नुहोस्, ड्रप सिपिङै हो। तपाईँले अहिले नेपालमा गर्ने पनि त्यही हो, जिरो पैसाबाट गर्ने कामै एउटा सुरुमा त्यो छ ड्रप सिपिङ। अब ड्रप सिपिङ कसरी गर्ने भनेर त लाखौँ भिडियो पाउँछ होइन तपाईँले इन्टरनेटमा, मैले पनि हाल्न त हालेको छु। तर हजुरलाई म विथ अब त्यो त मैले पेड फेसबुक एड्स रन गर्ने के के दुनियाँदारी भनेको छु नि त, तपाईँलाई चाहिँ म यहाँनिर एकदम जिरो मनी, तपाईँ एउटा ब्रोक मान्छे हुनुहुन्छ, मतलब ब्रोक मतलब त्यही पैसै नभएको टाइपको होइन, खातामा त्यही 1500 भएको, तर तपाईँलाई राम्रो पैसा कमाउनु मन छ भने ल हजुरलाई म एकदम राम्रो टिप्स दिन्छु, राम्रो भिडियो बनाइदिएको छु हजुरको लागि मैले। हजुरले के गर्नु परेन, मात्र मेरो कुरा ध्यान दिएर सुनिदिनु होला। हजुरले यो मेरो कुरा एकदम 100% हुन्छ है। ल सुरुमा सबभन्दा सुरुमा तपाईँले के गर्नु पर्यो भने तपाईँले कुनै प्रोडक्ट मान्छेलाई बेच्नु पर्यो नि, हो तपाईँले के बेच्ने भनेर तपाईँले पहिला खोज्नु पर्यो। जस्तै मैले एउटा यो काइँयो बेच्नु पर्यो भने यो काइँयो कहाँ पाउँछ, यसलाई कसले बेच्छ, यसको कति पर्छ, सबै कुरा मैले पहिला खोज्नु पर्यो नि। हो तपाईँले पनि जस्तै तपाईँ के बेच्ने त पहिला मार्केट डिमान्ड हेर्नुहोस्, मार्केट यसो मार्केट एनालाइज गर्नुहोस्। जस्तै जाडोमा छ भने हिटर, गर्मी छ भने होइन अब एसी, के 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 अब फ्यानहरू, अब के आउँदै तपाईँको सिजन कस्तो छ हो, त्यो अनुसार तपाईँले सामान एकचोटि हेर्नुहोस्, सामानलाई मजाले हेर्नुहोस् के को सिजन छ, अनि तपाईँले एउटा सामान चुज गर्नुहोस्। अब तपाईँलाई लाग्ला सामान कता हेर्ने कता चुज गर्ने, मैले भिडियो बनाएको छु how to find wholesalers in Nepal भनेर, त्यो भिडियो हेर्नु होला, मैले हालेको छु त्यहाँनिर। तपाईँले नेपालमा रहेको सबै होलसेलरलाई कसरी भेट्ने, कसरी तिनीहरूको नम्बर पाउने, कसरी तिनीहरूलाई प्रोडक्टको लागि भन्ने भनेर चाहिँ मैले भिडियो बनाएको छु, त्यो एउटा भिडियो हेर्नु होला है। त्यसपछि तपाईँले मेरो भिडियो हेरेपछि तपाईँ फेरि यो भिडियोमा आउनुहोस्। र सेकेन्डमा तपाईँले के गर्नु भन्दाखेरि तिनीहरूसँग अब त्यो होलसेलरसँग नेगोसिएट गर्ने प्राइसिङ कति हो, उसले जब प्राइस ठिक छ ल तपाईँलाई हामीले लु 200मा काइँयो दिउँ भनौँ। अब तपाईँले चाहिँ अब मान्छेलाई पहुँचाउनु पर्यो, अब विज्ञापन गर्नु पर्यो, तर विज्ञापन हामी पेड एड्स गर्दैनौँ, हाम्रो यो फ्री कन्टेन्ट हो। त्यही भएर हामीले चाहिँ तपाईँलाई अर्ग्यानिकबाट जानुपर्ने हुन्छ हामी है। अर्ग्यानिक भनेको कस्तो त, अब सुरुमा भनेको फेसबुक रिलबाट भयो, टिकटक रिलबाट भयो होइन, टिकटकबाट भयो, इन्स्टाग्राम रिलबाट भयो, अनि फेसबुक मार्केट प्लेसबाट भयो होइन, Instagram reels, TikTok, Facebook market place अनि हाम्रो बजारदेखि लिएर सबै प्लेटफर्महरू जुन नेपालका छन् तपाईँले त्यहाँनिर चाहिँ आफ्नो प्रोडक्टको लिस्टिङ गर्नु पर्यो है। जस्तै टिकटकमा छ भने मजाले भाइरल कन्टेन्ट बनाउनु पर्यो। टिकटकमा तपाईँलाई भाइरल जान मन छ भने तपाईँले पहिलो कुरा त राम्रो भाइरल कन्टेन्ट बनाउनु पर्यो। अब क्यामेरा मजाले मिलाएर हुन्छ कि राम्रो हुक क्रिएट गरेर हुन्छ कि तपाईँले टिकटकमा कसरी भाइरल कन्टेन्ट बनाउने भनेर तपाईँलाई मैले सबै भिडियो मैले मेरो भिडियोमा बताइदिएको छु। हजुरलाई बिजनेसमा चाहिने सबै कुरा मैले मेरै आफ्नै यही भिडियोमा हेर्नुहोस्, how to create viral ads, organic ads भनेर मैले हजुरलाई प्रमाणसहित देखाएको छु त्यहाँनिर, त्यहाँ मैले हजुरले हेर्न सक्नुहुन्छ है। त्यसपछि जब तपाईँले चाहिँ कसरी टिकटक एड्स बनाउने, टिकटक एड्स कसरी बनाउनेदेखि लिएर तपाईँले जब सबै कुरा जान्नुहुन्छ, टिकटक एड्स बनाउने, इन्स्टाग्राम रिल बनाउने, फेसबुक मार्केट प्लेस कसरी सामान लिस्ट गर्ने, अनि हाम्रो बजारमा लिस्ट गर्ने, दराजमा लिस्ट गर्ने होइन, टन्नै फ्री प्लेटफर्महरू छन्। तपाईँले गर्न चाहनुहुन्छ भने, तपाईँको विलिङनेस टु हसल छ भने you can definitely earn money with no money है। त्यही भएर तपाईँले यो सबै कुरा चाहिँ मैले भनेको पोइन्ट्सहरू नोट डाउन गर्दै जानु होला। मैले सुरुमा के भने भन्दाखेरि पोइन्ट नम्बर 1मा चाहिँ तपाईँले एउटा गतिलो प्रडक्ट छान्नु, गतिलो प्रडक्ट छान्नु र त्यो प्रडक्ट कसले बेच्छ भनेर होलसेलर खोज्नु, त्यो कुरा भने। सेकेन्डमा भनेको त्यो प्रडक्ट भेटेपछि तपाईँले त्यो प्रडक्ट अब फेसबुक मार्फत र टिकटक मार्फत त्यसलाई एड्स मतलब अर्ग्यानिक तरिकाले बनाउनुहोस्। अर्ग्यानिक तरिकाले बनाउनुको लागि तपाईँले कि त आफैले प्रडक्ट किन्ने ल्याउनु पर्यो, तर हजुरलाई हामीले नो मनी भन्ने कारणले तपाईँले त्यो प्रडक्टको चाहिँ भिडियो फेसबुकतिर हेर्ने, इन्स्टाग्रामतिर हेर्ने, टिकटकतिर हेर्ने भिडियो प्रस्त हुन्छ, त्यसलाई काटकुट पार्ने, त्यो भिडियोलाई काटकुट पारेर चाहिँ आफूले अब आफ्नो भोइस ओभरमा हुन्छ कि अब एआईको भोइस हालेर हुन्छ कि त्यसलाई तपाईँले चाहिँ अब मार्केटमा जान लाउनु पर्यो, मतलब राम्रो रेडी प्रडक्ट पाउनु पर्यो होइन। अब आफ्नो भोइस ओभर हालेर हुन्छ कि कसरी हुक निकाल्ने, कसरी भोइस ओभर निकाल्ने, सबै कुरा तपाईँलाई मैले सिकाएको छु। त्यो कुरा तपाईँले हेरेर त्यो अर्ग्यानिक भिडियो हाल्नु होला। अब थर्ड नम्बरमा भनेको तपाईँले के गर्न सक्नुहुन्छ भने जब तपाईँको प्रडक्ट भाइरल भयो, जस्तै मैले यो काइँयोको एड हालेको थिएँ अर्ग्यानिकली, मैले पैसा खर्च नगरिकन मैले टिकटक एकाउन्ट खोलेँ, काइँयो स्टोर भन्ने मानिलिउँ, मैले टिकटक एकाउन्ट खोलेँ काइयो स्टोर, र मैले काठमाडौँको एउटा होलसेलरसँग कुरा गरेँ, लु सर मलाई तपाईँले 150 मा काइयो दिनुहोस्, म यसलाई 500 बेच्छु भने मानिलियो एक्जाम्पलको लागि साथीहरू। अनि त्यही कारणले चाहिँ अब उसले मलाई काइयो ठिक छ सर हजुरलाई 150 मा काइयो दिन्छु पर पिस होलसेल रेट हजुरलाई मात्रै, हजुरले अब हुन्छ पैसा दिनुहोस् म हजुरलाई पे गर्छु। अब कुरा के आउँछ भने अब तपाईँको यदि अब कस्टमरले तपाईँको भिडियो देखो, उसलाई तपाईँको भिडियो मन पर्यो, भिडियो मन परेपछि अब उसले के गर्छ भन्दाखेरि तपाईँले उसलाई अब कल नम्बर छोड्छ उसले कमेन्टमा, तपाईँको टिकटकमा अथवा इन्स्टाग्राममा मार्केट प्लेसमा भिडियो तपाईँको भाइरल भयो भनेपछि त तपाईँलाई उसले कमेन्ट गर्छ, लु सर मलाई चाहियो भन्छ, चाहियो भने चाहिँ उसले आफ्नो नम्बर छोड्छ, तपाईँले उसलाई कल गर्ने, कल गरेपछि सर यस्तो यस्तो हो, हामी यहाँबाट हो, हजुरले हामीलाई यति अलिकति हाफ, तपाईँले त्यसको लागि यो सामानको मात्रै पैसा हुने गरी तपाईँले माग्नु पर्यो, सर हजुरले हामीलाई डेलिभरी चार्ज हुन्छ कि के हुन्छ, सामानको मूल्य मैले भने 200 छ भने त 200 रुपियाँ हजुरले हामीलाई डेलिभरी चार्ज दिनु पर्यो, अथवा 500 तपाईँको मानिलियो सामानको दाम 500 छ भने पनि सर 500 रुपियाँ हजुरले हामीलाई हाफ पेमेन्ट गर्नुपर्ने हुन्छ सर, अब हाम्रो सेक्युरिटी प्रपोजल वारेन्टी सोरेन्टी के भनेर चाहिँ तपाईँले यस्तो लिनुपर्ने हुन्छ हाफ पेमेन्ट। नभए हाफ पेमेन्ट पनि नलिकन तपाईँले जस्तै अब सप्लाईबाट माल त किन्नु पर्यो, अब तपाईँले अब अलिअलि पैसा छ भने तपाईँले त्यहाँबाट माल किनेर नि दिँदा नि भयो, ठुलो कुरो भएन। तर पैसा नभएको केसमा चाहिँ उसलाई हाफ पेमेन्ट माग्ने होला, कतिपय नदेला कतिपयले दिन्छ। अब कस्टमरले लिन्छु नै भनेपछि तपाईँको फ्रीमा डिमान्ड आयो भने त तपाईँले कतैबाट जो गर्न त सक्नुहुन्न नि पैसा होइन, कतैबाट त्यो इनकेस है अब नगरिकन गर्न सकिन्छ हाफ पेमेन्ट मागेर, सबैले हाफ पेमेन्ट गर्छ भन्ने हुँदैन, तर हाफ पेमेन्ट गर्नेले तपाईँलाई पे गर्छ, तपाईँको त्यहाँ मनी रेभेन्यू जेनेरेट भयो, त्यसपछि त्यही रेभेन्यू अनुसार उसले अब फेरि सेल गर्दै जाने, त्यही प्रफिट आउँछ सेल गर्दै जाने, प्रफिट आउँछ सेल गर्दै जाने। त्यसपछि अब तपाईँको कस्टमरले डिमान्ड गर्छ, डिमान्ड गरेपछि तपाईँले चाहिँ अब उसलाई सामान अब त्यही त अगाडि एडभान्स पेमेन्ट हल्का मागेर हुन्छ कि अथवा रिटेल होलसेलरलाई बाँकी त्यसले सुरुमा पक्कै दिँदैन, तर के राम्रो चिनेको हुनु पऱ्यो। अब अर्को थर्ड अप्सन भनेको कि त अब घर छर छिमेक सबै अब ड्याड ममबाट हल्का ड्याड अब अर्डर आएको छ दिन म हजुरलाई फिर्ता गरिदिइहाल्छु भनेर चाहिँ आफ्नो रिस्कमा तपाईँले उहाँबाट पेमेन्ट लिएर गर्न सक्नुहुन्छ। अब मैले हजुरलाई धेरै त कुरा यो भिडियोमा त मोटामोटी हजुरलाई मैले तिनवटा पोइन्ट छर्लङ्गै बुझाइदिएँ कसरी गर्नु भनेर, धेरै लामो लम्ब्याउँदिनँ म भिडियोलाई होइन, त्यो तपाईँले बुझिहाल्नु, बुझेपछि मलाई पुग्यो। पहिलो कुरा प्रोडक्ट खोज्नुहोस्, होलसेलर खोज्नुहोस्, त्यो प्रोडक्ट बेच्ने। दोस्रोमा भनेको टिकटक एड्स, अब टिकटकको लागि भिडियोहरू खोज्नुहोस्, टिकटकमा भिडियो पाइहाल्छ, भिडियोलाई काटकुट पारेर भोइस ओभर आफ्नो हाल्नुहोस्। तेस्रोमा भनेको त भाइरल भएपछि कस्टमरलाई कल गर्ने, अब हाफ पेमेन्ट माग्ने, हाफ पेमेन्ट माग्ने कस्टमर दिएन भने, अब कस्टमरले दिएन भने चाहिँ अब हल्का फ्रेन्ड्स फ्यामिली कोबाट हुन्छ त्यो गर्न सकिन्छ। अब सबैले देला भन्ने छैन, दिने जतिले दिन्छ नै, नदिए सबैले दिँदैन भन्ने नि हुँदैन, त्यही भएर एडभान्स हल्का प्रिपेमेन्ट चाहिँ लिएर गर्न सकिन्छ। सामानलाई पुग्ने मात्रै दाम तपाईँले सामान लिनुभयो भने त्यो गर्न सकिन्छ है। अब यो चाहिँ यतिसम्म हजुरलाई मैले आइडिया दिएको छु। अब तपाईँको जब कस्टमरले अर्डर आउँछ, अर्डर तपाईँले सिप गरिदिने, अर्डर सिप गरेपछि तपाईँको एक्स्ट्रा पेमेन्ट त उसले अब बाँकी रहेको एक्स्ट्रा पेमेन्ट त उसले पे गरिदिइहाल्छ, त्यहाँबाट डेलिभरी चार्ज त्यहाँबाट डिडक्ट भइहाल्छ। अनि आफूले जब आएको त्यो कस्ट अफ गुड्स सोल्ड पनि घटिगयो, अनि अब एड्स छैन, सबै तपाईँको नेट प्रफिट तपाईँको हुन्छ। भनेपछि अर्ग्यानिक मार्केटिङबाट बुस्ट गर्दाखेरि प्रोडक्ट चलाउँदाखेरि एकदम राम्रो हुन्छ, तपाईँको प्रफिटै प्रफिट हुन्छ, किनभने कुरियर चार्ज बाहेक अरू सबै तपाईँको courier charge plus product cost. सामानलाई 500 पर्छ, मैले 1000 बेचेँ, 200 डेलिभरी चार्ज मागेको 700 भयो, ल सामानलाई चाहिँ अब भनेपछि मलाई 300 रुपियाँ मलाई प्रफिट नाफा हुन्छ। एड्स चलाएको भए त्यहाँ एड्सबाट लु 100 घटाइदिनु हुन्छ 200 हुन्छ। त्यही भएर एड्स बिना मार्केटिङ गर्नु भाइरल मार्केटिङको लागि एकदमै राम्रो हुन्छ। त्यही भएर भाइरल मार्केटिङ कसरी गर्ने भनेर मैले तपाईँलाई भिडियो बनाएको छु, त्यो भिडियो पनि हेर्नु होला है। अनि जस्तै तपाईँलाई मैले यो भिडियोमा चाहिँ मजाले विस्तृत रूपमा भने तपाईँले कसरी सामान ल्याउनुहुन्छ भनेर धेरै मैले पोइन्ट हजुरलाई भनिनँ, तिन चारवटा मैले पोइन्ट भनेँ, तर यति पोइन्ट भए पुग्छ। धेरै लामो लम्ब्याएर खिचाएर भनेर तपाईँले मेस्सी तपाईँको दिमाग ह्याङ होला होइन। तिनवटा पोइन्ट ध्यान दिएर गर्नुहोस्। अनि प्रोडक्टको डिमान्ड आउँछ, कस्टमरलाई कल गर्ने, हाफ पेमेन्ट माग्ने, दिएन भने हल्का पैसा कताबाट जो गर्ने, अब दिँदैन पैसा जो भएन नि त, अब त्यो त मैले हजुरले यतिसम्म ब्लु प्रिन्ट दिएर पनि तपाईँले त्यो चाहिँ गर्नुपर्ने हुन्छ होइन, किनभने पैसा अहिलेको जमानामा लु जानु न, त्यो पैसा कस्टमर डिमान्ड दियो आएन, जानु खेत खन्नु, बरु कसैको बारी खन्नु, दिनको 500 ज्याला दिन्छ, 500-600 कति दिन्छ, त्यो ज्याला ल्याएर किन्नु पर्छ। दुःख गर्नको लागि तपाईँले जे पनि गर्नुपर्ने हुन्छ। अब सुती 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 पैसा आउँदैन, हल्का हस्लिङ डिमान्ड आइसकेपछि तपाईँले प्रोडक्ट त किन्नु पऱ्यो नि त, त्यतिको लागि तपाईँले कि त एडभान्स पेमेन्ट माग्नु पऱ्यो, एडभान्स पेमेन्ट दिने मानेन कसैले भने चाहिँ आफूले अब कसरी जुटाउनु पऱ्यो, त्यो चाहिँ अब कस्टमरको ट्रस्टमा भर पर्छ, आफूलाई कसरी हुन्छ तपाईँले त्यो गर्नै पर्ने हुन्छ। तपाईँलाई मैले डिमान्ड ल्याउनुसम्म काम गरिदिने हो, सबै सुतेर त भने होइन नि त, हो त्यो कुरा तपाईँले ध्यान दिएर राख्नु होला है। हजुरलाई मैले जुन अहिले कुरा भनेको छु, अनि जब डिमान्ड आउँछ अनि कस्टमरलाई सिप गरिदिने, अनि माल अब मालको पैसा काटिहाल्छ, डेलिभरी चार्ज काट्छ, तपाईँलाई नेट प्रफिट हुन्छ। अनि अब त्यसरी त्यसरी नेट प्रफिट हुँदै गयो, प्रोडक्ट राम्रो छ, प्रोडक्ट राम्रो भाइरल हुँदै गयो, कस्टमरले मन पराउँदै गयो, अर्डर आउँदै गयो भने टक्क तपाईँ पैसा एकमुष्ट पैसा हुन्छ नि हो। अब त्यो पैसाले चाहिँ आफूले एड्स रन गर्ने, फेसबुकमा, इन्स्टा फेसबुक एड्स होइन, इन्स्टाग्राम एड्स, टिकटक एड्सहरू मजाले रन गर्दै जाने, तपाईँको प्रोडक्ट भाइरल गएर बिस्तारै त्यो स्केलिङ हुँदै जान्छ, स्केलिङ हुँदै जान्छ, स्केलिङ हुँदै गएपछि तपाईँको प्रोडक्टहरू डेभलप हुँदै डेभलप हुँदै जान्छ।
त्यसपछि नयाँ प्रडक्ट भेट्ने, त्यो एड क्याम्पेनलाई बन्द गर्ने, नयाँ प्रडक्ट भेट्ने, नयाँ प्रडक्ट भएपछि त्यसलाई नै एड्स रन गर्ने। त्यसरी नै तपाईँले अब नयाँ प्रडक्ट भेट्ने, एड्स रन गर्ने, अब टिकटकतिर हाल्ने, भाइरल हुन्छ, अर्डर लिने, सबै काम गर्दै जानुभयो, गर्दै जानुभयो, गर्दै जानुभयो भने तपाईँ डेफिनेटली सक्सेस हुनुहुन्छ है। तपाईँ एकदम राम्रो काम गर्छ त्यो प्रक्रियाले। हजुरलाई म जे जे कुरा भनेको छु तपाईँलाई मैले एकदमै स्टार्ट टु एन्ड भनेको छु र तपाईँले नबुझेको कुरा केही छ भने भिडियो फेरि ब्याक गरेर हेर्नु होला। हजुरलाई मैले एकदमै चाहिने रियल लाइफमा एकदम मैले गरेरै म त्यसरी भयो, हजुरको हुन्छ नभने हजुरलाई म ग्यारेन्टी 100% दिन्छु तपाईँको काम हुन्छ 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 कि कसरी हुँदैन कि स्टार्टदेखि एन्डसम्म सबै कुरा तपाईँलाई भनेको छु। मेरो त्यही भयो, अहिले त्यसरी नै भइरहेछ, तपाईँको नि अभियसली हुन्छ, ट्राई गर्नु होला। होला भिडियो भाइरल नहोला एकचोटि दुईचोटि तिनचोटि, अब ह्यासट्यागहरू हाल्नु त्यही अनुसार मिलाएर कसरी भिडियो ह्यासट्याग हाल्ने कसरी तरिकाले मैले हजुरलाई सबै भिडियो मेरो प्लेलिस्टमै छ, कता के छ हेर्नु होला। अनि भएन भने मलाई भन्नु होला, हुन्छ हुन्छ किन हुँदैन। त्यसपछि हजुरले ल मेरो भिडियो गर्नुभयो, हजुरलाई मेरो भिडियो उचित लाग्यो, हजुरले ट्राई गर्नुभयो, ल काम पनि गर्यो, हजुरले फर्स्ट सेल पाउनुभयो हो। फर्स्ट सेल पाएपछि तपाईँले मेरो ठ्याक्कै जुन भिडियो तपाईँले हेर्नुभएको थियो त्यही भिडियोमा आएर सर मैले हेरेँ भिडियोबाट हजुरले मैले सेल पाएँ, thank you so much, हजुरको भिडियोबाट मैले चाहिँ एकदमै राम्रो तरिकाले बुझेँ, बिजनेसमा ठ्याक्कै छर्लङ्गै बुझेँ कसरी गर्ने भनेर, विदाउट मनी है, start business with no money भनेर जुन मैले बनाएको छु हो। तपाईँले ध्यान दिएर यो कुरा सुन्नुभयो, यो कुरा ध्यान दिएर बुझ्नुभयो भने तपाईँलाई एकदमै यो कुरा तपाईँले इम्प्लिमेन्ट गर्नुहुन्छ है। If you are generally interested, अब एक दुई दिन भिडियो हेरेर तपाईँको motivation is greater than discipline greater than motivation. तपाईँ एकचोटि भिडियो हेर्नुलाई मोटिभेट हुनु होला, यो भिडियो हेरेर बा खतरा तपाईँलाई लाग्ला, काममा जानु होला, काम एक दुईचोटि भिडियो हाल्नु होला नहोला, दुईचोटि हाल्नु नहोला, तिनचोटि हाल्नु नहोला, don't give up. Consistent हुनु पऱ्यो, डिसिप्लिन हुनु पऱ्यो, दिनमा दुईवटा हाल्नुहोस्, तिनवटा हाल्नुहोस् होइन, हालिरहनु पऱ्यो, हालिरहनु पऱ्यो, हालिरहनु पऱ्यो, ह्यासट्याग मिलाएर हाल्नु पऱ्यो, भिडियो भाइरल हुन्छ भएपछि युल गेट सेल। सेल गरेपछि तपाईँ सुरुमा तपाईँले आएर यहाँ thank you भन्ने, त्यसपछि हजुरले त्यसपछि अरू अरू काम गर्ने है त। हजुरलाई मैले जे गरेको, मेरो तरिकाले मैले जुन गरेको थिएँ हजुरलाई त्यही कुरा भन्ने हो, काहीँ कतै बढाइ चढाइ भने होइन। The thing I did, मैले त्यो हजुरलाई ठ्याक्कै त्यो कुरा भन्ने हो। सक्सेस हुन्छ इजिली, नहुन्न भन्न सकिन्न। अनि अब हजुरले इम्प्लिमेन्ट गरिरहनु। अनि ब्रदरले मलाई भन्नुहुन्थ्यो प्यान सम्बन्धीको विषयमा, ब्रदर प्यान सम्बन्धीको भिडियो टन्नै युट्युबमा छ होइन, हजुर प्यान सम्बन्धी भिडियोहरू सबै हजुर युट्युबमा हेर्नुहोस्। प्यान सम्बन्धी भिडियो कता के सबै मैले युट्युबबाट हेरेको हो, त्यो खासै त्यसको लागि मैले बनाउनु उचित लागेन मलाई त्यो प्यान सम्बन्धी भिडियो। युट्युबमा भिडियो प्रशस्तै छ, अरू कुनै भिडियो चाहिन्छ भने मलाई कमेन्ट गर्नुहोस्। अनि इन्स्टाग्राम मैले sushant.nepal.908 मैले अभियसली राखेको थिएँ मेरो त्यो युएस कम्पनीको भिडियोवालामा, त्यहीँनिर छ, त्यहाँ गएर हेर्नु, फलो गर्नु। के के गुनासो छ फेसबुक मलाई इन्स्टाग्राममा सोद्धा हुन्छ, रिप्लाई हल्का ढिलो होला होइन, अब आफू इन्स्टाग्रामतिर बसिँदैन, त्यही पनि I will guide you guys. जबसम्म मैले अब जाने कुरा हजुरलाई सिकाउने हो, नजाने कुरा त्यो बकम फुसेको कुरा गरेर पनि भएन होइन। यो कुरा हजुरलाई मैले नर्मल जे कुरा हजुरलाई मैले भने सबै यो मैले अब आफै दिमागमै ल्याएर भने हजुरलाई फेस टु फेस भनेको छु होइन, हजुरलाई मैले भनिगएँ। त्यति भन्दै म बिदा मान्न चाहन्छु। ल।